चाहना म झन् जेन्जी भएको नाताले चाहना भनेको सबै नयाँ पार्टीहरू मिल्नुपर्ने हो। रासोपा र बालेन चाहिँ मिल्नु पर्यो।
आफ्नो अब इगोहरू साइड लगाएर अब देशको बारेमा सोच्नुपर्छ उहाँहरूले।
रणनीति बनाउने पात्रमध्येको तपाईँ एउटा मास्टर माइन्ड हो, भन्नुहोस् के हो ठ्याक्कै?
त्यस्तो मास्टर माइन्ड होइन, यो त सामूहिक अभ्यास नै हुने हो होइन, टिमले काम गर्छ।
आज दिनभर जस्तो काठमाडौँका मेयर बालेन्द्र शाहले यो घरबाट राजनैतिक भेटघाटलाई तीव्रता दिनुभएको छ।
यो नयाँहरू अब मिल्नै पर्छ क्या अब यो नत्र यो हाम्रो शहीद भएको साथीभाइ दाजु दिदीबहिनीहरू खेर जान्छ, उहाँको रगतलाई सोच्नुपर्छ।
है,
यो इगो चाहिँ साइडमा हाल्नै पर्छ।
र यहाँनिरबाट रवि लामिछाने सँगसँगै बाबुराम भट्टराई लगायत अमरेश कुमार सिंह सहितका नेताहरूसँग आज मात्रै बालेन शाहको भेटघाट भएको छ।
म त
आज पनि असीमजीकै पहल हो, आज पनि अस्ति राति त असीमजीकै पहल थियो।
सबैको पहल हो। अहिले त मेयर आफैले पहल गरिराख्नु भएको छ।
आफै आफै पहल भइरहेको छ,
आफैले पनि पहल गरिरहेको।
त्यो लौरो भर्सेस घन्टी हुने त कुरा होइन नि,
त्यो नहोस् भन्ने चाहन्न।
लौरो भर्सेस घन्टी हुनु भएन भन्ने तपाईँहरूको अभियान छ। त्यहाँ त बिजुलीको बल्ब पनि छ, फेरि
चिम चिम होइन, अञ्जली कुनै पनि फरक फरक नहोस्, एकै ठाउँमा होस् र घन्टी होस् भन्ने चाहिँ मेरो एकदम चाहना छ।
माटोको ढिस्को,
तर त्यसमा भूमिकाहरू होइन, त्यसमा पावर ब्यालेन्सहरू के हुनैपर्छ।
यहीँ बस्ने कि
अहिलेसम्मको ठाउँ त फिक्स छैन, जस उहाँहरू फेरि भेट्नुहुन्छ। सुखद बसाइ आज सकेर उहाँहरू आफ्नो गन्तव्य जानुभएको।
अहिलेको बसाइमा
के शर्तमा सुख त्यो पनि त होला नि।
सुखद अब दुवैजनाको आफ्नो अडान आफ्ना कुराहरूमा पोजिटिभ भएर बिचको लाइन पहिचान गरेर फेरि आफ्नो साथी आफ्नो सर्कलमा छलफल गर्ने, त्यसपछि भेट्ने भन्ने कुरा मैले पाएको जानकारी।
घन्टी कि लौरो कि के
त्यो विषय छलफल भरेसम्ममा आउला, अहिले त कसरी भन्न सकेर निष्कर्षमा त आउनु पर्यो नि सबै कुरा,
अझ निर्णायक भइसकेको छैन।
तर के भन्दाखेरि सकारात्मक चाहिँ हो। जसरी फेरि अब यहाँबाट बाहिर निस्केको भनिसकेपछि बा नकारात्मक भयो कि भन्ने हुन्छ नि, त्यो चाहिँ होइन।
अडानकै विषय चाहिँ के रहेछ?
अडानको विषय पनि त्यस्तो होइन, अब आफ्ना शर्त त पक्कै रहिहाल्छन् नि होइन। दुईवटा पार्टी, दुईवटा समूह, एउटा समूह एउटा पार्टी मिल्ने कुरा भनेको चान्चुने कुरा होइन नि त। त्यस कारणले गर्दा उहाँ मिलाउने कुरामा आफ्ना केही कुराहरू छन्, त्यो मिलाउने र फेरि भरे बस्ने भन्ने कुरा छ।
बालेनजीसँग तपाईँको भेट भयो? बालेनजीसँग तपाईँको भेट भयो?
मेरो भएन।
सबैजना मिल्छु नि, परिवर्तन चाहने नचाहनेको बिचको यो चुनाव हो नि।
भनेको तपाईँ पनि राजसभामा जानुहुन्छ।
के हो त खासमा के कुरा
ल ल ल ल यताबाट हिँड्नु न, यताबाट
एकछिन
बाटो जाम नगरौँ न, साइडमा जाउँ न, त्यहाँ खुल्ला ठाउँमा हिँड्नु ल, खुल्ला ठाउँमा हिँड्नु, त्यहीँ गएर बोल्नुहुन्छ ल।
र नयाँ जो सुशासन चाहने, विकास चाहने, भ्रष्टाचार अन्त गर्न चाहने, त्यसको बिचको लडाइँ हो। त्यसको लागि हामी सम्पूर्ण सुशासन चाहने, भ्रष्टाचारको विरोधीहरू र गभर्नेन्सको बारेमा हामी सबै मिलेर जान्छौँ। यति सकारात्मक सहमति भएको छ। रवि बालेन कुलमान हाम्रो सबै मिल्छन्, तपाईँ यसमा विश्वास गर्नुहोस्।
कुरा के भएको हो त्यहाँ?
डाक्टर सुनिल शर्मा पनि आउनुहुन्छ।
अब सुनिल शर्मासँग मेरो कुरा भएको छैन, तर
पार्टी फरक हुने हो कि पार्टी एउटै हो?
सकारात्मक कुरा भइरहेछ।
लौरो कि घन्टी त अब लौरो कि घन्टी, तपाईँ लौरो
कि घन्टी कि के?
होइन, अहिले त समय छ नि, तपाईँ एक दुई दिनमा, दुई चार दिनभित्र तपाईँले यसको सही जवाब कामबाट पाउनुहुन्छ, एक्सनबाट पाउनुहुन्छ। यति म तपाईँलाई आग्रह गर्न चाहन्छु।
कुरा के के भएको, संवाद के के भएको त्यो चाहिँ भन्नुहोस्।
कुरा त अहिले के भयो भने कुराकानीको बेलामा त सबै कुरा त बाहिर लाउन सकिँदैन नि, यति मात्र बुझ्नुहोस् कि सकारात्मक कुरा भएछ र मेयर साहेब पनि नेपाली जन र रवि लामिछानेजी अथवा कुलमानजी, चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ र हामी परिवर्तनलाई स्थापित गर्छौँ।
जति ल्याउन सकिन्छ त्यति भन्नुहोस्।
जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ।
निर्णायक बैठक चाहिँ कहिले हुन्छ? आज त निर्णायक भएन होला।
त्यो त बैठक त राउन्ड बाई राउन्ड हुन्छ नि, एकै दिनमा सकिन्छ। एकै दिनमा सकेमा फेरि तपाईँहरूको के काम?
ठिक छ, हामीलाई नि काम दिनुहोस्। को को बस्नु भयो डाक्टर साहब, को को बस्नु भयो?
होइन, अब त्यो त एउटा कुरा के भने अहिले सबैसँग अनि वार्ता खुला छ। जसले चेन्ज चाहने, जसले सबै त यहाँ भ्रष्टाचार चाहेको छैन नि, सबै
अहिले वार्तामा को को बस्नु भयो भनेको मैले संवादमा
मात्र यति बुझ्नु न।
राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीदेखि बाबुराम भट्टराईसम्म, चन्द्र भण्डारीदेखि कतिपय वैकल्पिक राजनैतिक धारका नेताहरूसम्म भेटघाट गरिरहँदाखेरि स्पष्ट के भएको छ भने काठमाडौँका मेयर बालेन्द्र शाह अब राष्ट्रिय राजनीतिमा उदाएका छन्। उनले स्वतन्त्र मेयरको रूपबाट जसरी काठमाडौँको मेयरमा निर्वाचित भएका थिए, अब उनी स्वतन्त्र रहेनन्। अब कुनै न कुनै राजनीतिक दलबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने र सङ्घीय सत्तामा।
पुगेर एउटा नेतृत्व लिन सक्ने सम्मको एउटा वातावरण तयको लागि हुनुपर्छ। यो खालको वातावरण हामी देखिरहेका छौँ। भर्खरै मात्र जो अभियन्ता खगेन्द्र सुनारको पनि आगमन भएको छ, लगायत विभिन्न नेताहरूको आज बाक्लो उपस्थिति रहेको छ। यो ललितपुरको ज्वागलमा हामी यहाँबाट देखाइरहेका छौँ। सञ्चारकर्मी, युवा अभियन्ताहरू, कतिपय स्थानीयवासी लगायत विभिन्न ठाउँबाट आएका समर्थित युवाहरूको जमात छ यहाँ। हामी यहाँको बाक्लो भिड देखाइरहेका छौँ।
कुरा कहाँ अड्किरहेको छ गणेशजी? जस्तो कि यो चुनाव चिन्ह लिएर कुरा अड्किरहेको छ कि प्रधानमन्त्री को बन्ने भन्ने कुरालाई लिएर अड्किरहेको छ कि के हो कुरा ठ्याक्कै भन्नुहोस् त।
होइन, यस्तो हो, शक्ति पृथकीकरण हुनैपर्छ। सबै शक्ति लगेर कोही व्यक्ति अथवा एउटा समूहमा थुपारिनुहुन्न। अब त्यसमा कुरा मिलेपछि त कुरा मिलिहाल्छ नै भन्ने लाग्छ, तर भित्र ठ्याक्कै के भएको छ मलाई थाहा छैन, अब बुझ्छु र म
ल ल ल,
धन्यवाद।
एक महिनादेखि करिब इन्टरनल छलफलमा लागिरहेको छौँ। यसमा तपाईँहरूले पोजिटिभ सन्देश पाउनुहुन्छ।
तर नयाँहरूलाई चाहिँ एकीकृत हुनको लागि के चिजले चाहिँ यति विलम्ब भइरहेको छ? तपाईँहरू त पुराना भन्दा स्वार्थमा नबिकेर अब के हुन्छ त?
होइन, निकास निस्किन्छ, पोजिटिभ भएर अगाडि बढ्छ।
कहिलेसम्म निस्किन्छ?
निस्किन्छ, आज बेलुकासम्म पोजिटिभ रिजल्ट निस्किन्छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा हुन्छ।
सकारात्मक दिशामा कुरा चलिरहेछ। जुन हिजोदेखि मिडियाले नकारात्मकता पस्किरहेको थियो त्यो यथार्थ
भनेको लौरो भर्सेस घन्टी भिडाउने कुरा
छैन। अहिले हामी सबै सकारात्मक दिशामा छलफल गरिरहेछौँ। यसलाई अझ दुई चार राउन्ड छलफलको आवश्यकता छ, त्यो अनुसार हामी छलफल गरेर निर्णयमा पुग्छौँ।
डाक्टर साहब, तपाईँले लुगा खोले संसद पुनर्स्थापना गर्ने भन्छन्, के हो?
जान्दैन। दर्शकबिन, यो दृश्य देखाउँ तपाईँलाई यति बेला।
नमस्ते हजुर।
नमस्ते।
यहाँको शुभ नाम?
निशान केसी।
ए, तपाईँ कहाँदेखि आउँदै हुनुहुन्छ?
म यहीँ बस्ने, यहीँ पढ्ने पनि पुल्चोक क्याम्पसमै हो।
ए, के भएको रहेछ, के पाउनुभयो?
आज यहाँ के भइरहेछ यसो हेर्न आएको। यहाँ रवि दाईको बालेनको भेट भइरहेछ भन्ने सुने खबर पाएँ मैले।
हजुर।
त्यसपछि खै के रहेछ त माहौल बुझ्न आएको यहाँ।
हो, चाहना चाहिँ के हुन्छ तपाईँहरू जस्तो युवाले? के
चाहना? म झन् जेन्जी भएको नाताले चाहना भनेको सबै नयाँ पार्टीहरू मिल्नुपर्ने हो। रवि झन् यो रासोपा यो झन् यत्रो भर्खर आएको वैकल्पिक पार्टी र बालेन झन् यङको नेता, दुइटै मिलेर कसरी हुन्छ पुरानो पार्टीलाई विस्थापित गर्नु पर्यो भने जसरी हुन्छ मिल्नु पर्यो।
तर यिनीहरू पनि पदको लोभ गर्दैछन् कि के हो?
यो के कुरा आउँदैछ, बालेनले के प्रधानमन्त्री पद पायो भन्ने कुरा छ, रासोपाले के को कुरा चल्दैछ। यसरी पदको होइन कि मिलेर कसरी हुन्छ यो जेन्जीको माहौल बुझेर, जेन्जीको मर्म बुझेर बरु सबै कसरी हुन्छ दुई तिहाई ल्याउने अनि बल्ल पछि आफ्नो के हुन्छ मुद्दा उठाउने। तर एक अहिले भनेको मिल्नु नै पर्छ।
अचम्म लागिरहेको छ, बालेन शाहले खास गर्न खोजिरहेका छन् के भन्ने प्रश्न किन उठ्छ भने उनले जेन्जी युवा अथवा स्वतन्त्र मात्रै भेटिरहेका छैनन्। चन्द्र भण्डारी काङ्ग्रेसका नेतादेखि राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीसम्म होइन, तत्कालीन माओवादीबाट फुटेर गएका नयाँ शक्तिका बाबुराम भट्टराईदेखि अनेकलाई भेटिरहनु भएको छ। अनि खास गर्न खोजेको के हो
भन्ने मैले पनि त्यति चाल पाएको छैन। भेट्नुपर्ने अब खै अब पुरानो काङ्ग्रेसका यताउति अब यो बाबुराम भट्टराई अब परलोपातिर आउनुपर्छ, मैले पनि त्यति बुझेको छैन। मेरो मेन उद्देश्य मैले भन्नु, मेरो चाहना भनेको चाहिँ रासोपा र बालेन चाहिँ मिल्नु पऱ्यो, अरू चाहिँ त्यति थाहा छैन मलाई। बालेन, रासोपा अनि कुलमान मिल्यो भने चाहिँ नेपालले वैकल्पिक शक्ति चाहिँ पुग्ला पुग्ला बहुमत मैले अनुमान गरेको छु मैले हजुर।
ल्याउँछ, सत्तामा पुग्ला है। शुभेच्छा के छ तपाईँको भनाइ?
यही हो, मिल्नु पर्यो।
मिल्नु पर्यो,
कसरी हुन्छ आज भोलिमा मिलेर टुङ्गो लगाएर नयाँ फोर्स एकजुट भएर नै लड्नुपर्छ, अब पुरानोलाई फाल्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते हजुर।
नमस्ते।
शुभ नाम चाहिँ?
मेरो नाम रोशन कार्की।
कहाँदेखि हजुर चाहिँ?
म यहीँ बस्ने हो, यहीँ पुल्चोक पढ्ने हो।
वास्तवमै चर्चा छ होइन, तपाईँहरू बस्ने नजिकैको जुन चर्चा छ, भिडभाड छ भनेपछि हेर्न आउनुभयो?
हेर्न आएको, यसो के रहेछ, मिटिङ सिटिङ हुँदैछ भन्ने हल्ला सुने, त्यही भएर।
के छ तपाईँहरू जस्तो जेन्जी युवाहरूको चाहना, जुन भदौ 23 र 24मा यहाँहरूले आमूल परिवर्तनको एउटा शङ्ख घोष गर्नुभयो होइन, अब अहिले प्राय जेन्जीहरूले प्रिय मानेका बालेन रविहरूको भेटलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
अब यसलाई सतर्क, अब पोजिटिभली नै लिनुपर्छ, अब मिल्नुपर्छ दुवैजना, आफ्नो अब इगोहरू साइड लगाएर अब देशको बारेमा सोच्नुपर्छ उहाँहरूले।
तँलाई के पद मलाई के पद भन्दा पनि विन विन सिचुएसनमा गएर
त्यही हो, तँलाई के पद मलाई के पद भयो भने त पुरानो र नयाँमा के फरक भयो र, एउटै त हो नि। अब त्यही देशको लागि सोच्नु पऱ्यो, मिल्नु पऱ्यो, नमिले त पुरानै हालतमा हुन्छ देश।
तैपनि के हुन्छ भने बालेनको छुट्टै शक्ति, रवि लगायतको कुलमानको छुट्टै शक्ति भइरहँदाखेरि भोट बाँडिन्छ भन्ने जुन कुराहरू गरिन्छ नि, यिनीहरू मिलिदिएदेखि त हुन्थ्यो। यद्यपि तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने खालको त्यो परिस्थितिले पनि कहिलेकाहीँ अड्काउँछ।
धेरै अड्काउँछ नि। अब भोट बाँड्यो भने त अब फाइदा हुने त पुरानो पार्टीहरूलाई नि हो, यो नयाँहरू अब मिल्नै पर्छ क्या अब यो नत्र यो हाम्रो शहीद भएको साथीभाइ दाजु दिदीबहिनीहरू खेर जान्छ, उहाँको रगतलाई सोच्नुपर्छ, यो इगो चाहिँ साइडमा हाल्नै पर्छ
है, एकदमै। के भन्न चाहनुहुन्छ बालेन शाह रवि लामिछानेलाई?
उहाँहरूलाई अब मेरो इच्छा त त्यही हो, मिलेर अगाडि बढ्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्, देशको बारेमा सोच्नुहोस्।
हस्, धन्यवाद।
हस् हस् हस्।
ल, कुमार बेनको घर अर्थात् यस क्षेत्रबाट लगातार 10 पटकसम्म वडाध्यक्ष जित्नुभएका स्वर्गीय नरसिंह व्यञ्जनकार उहाँको घर हो यो र उहाँका सुपुत्र कुमार बेन जो चाहिँ बालेनका प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ र बालेन्द्र शाह चुनाव उठ्दादेखि अहिले राजनीतिक यात्रामा राष्ट्रिय राजनीतिमा अगाडि बढ्दासम्म ब्याक सपोर्टको रूपमा मेरुदण्डकै रूपमा काम गरेका कुमार बेनको घर हो यो।